को चाहिँ मेरो 90 आएको छ 100मा। अनि मेरो त्यसको बादमा साइन्सको छ, साइन्सको चाहिँ मेरो 85 आएको छ। अनि साइन्सको बादमा थियो सोसियल साइन्स, त्यसमा मेरो 97 आएको छ। अनि त्यसको बादमा छ म्याथ, त्यसमा मेरो 93। अनि लास्टमा चाहिँ हाम्रो ल्याङ्ग्वेज थियो, लेप्चा ल्याङ्ग्वेज, त्यसमा चाहिँ 96 आएको छ। मेरो मायाल्याङको टिचर्सहरूलाई त अब मेरो हृदयबाट नै धन्यवाद हो। अन्त मेरो फ्यामिलीलाई पनि मस्त सपोर्ट होइन, मायाले अन्त मलाई एन्करेज गरेकोमा चाहिँ धन्यवाद।
नमस्ते, फेरि पनि स्वागत छ तपाईलाई हालखबर पन्बू च्यानलमा। आज भने हामी यहाँनिर याङमा 16 माइलमा उपस्थित छौँ र हामीहरूको समक्षमा यहाँनिर हुनुहुन्छ ल्याङमित लेप्चा, उहाँको माता अनि पिता, माता टिका मित लेप्चा अनि पापा हुनुहुन्छ सोनाम छिरिङ लेप्चा। सो तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु हालखबर पन्बूमा। सो हामीलाई जानकारी भएकै हो, माध्यमिक अनि 12को रिजल्ट्सहरू अहिले भटाभट छोडिरहेको छ। सो यसै क्रममा 13 तारिकको दिन सीबीएसई बोर्डले पनि आफ्नो रिजल्ट्स अनलाइन छोडेको थियो। क्रममा मायाल्याङ एकाडेमी पुदुङमा रहेको एउटा स्कुल, जो चाहिँ affiliated to Saint Mary School कालिम्पोङमा रहेको छ। सो स्कुलको तर्फबाट होल स्कुलको सीबीएसई बोर्ड क्लास 10को एक्जाममा उहाँले टप गर्न सफल बन्नुभएको छ। सो उहाँलाई हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, प्लस उहाँसँग छोटो वार्तालाप गर्न चाहन्छु। सो उहाँलाई भन्नुपर्दाखेरि तपाईँलाई कस्तो खुसी भइरहेको छ?
खुसी खुसी नै भइरहेको छ।
सो तपाईँको पर्सेन्टेज कति थियो?
मेरो पर्सेन्टेज 92.2।
92.2% सीबीएसई बोर्डमा एकदमै राम्रो हो अनि गर्वको कुरा हो। सो तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु अनि प्लस तपाईँलाई सब्जेक्ट अनुसारको तपाईँले मार्क्स भनिदिनुहोस् न हामीलाई।
सब्जेक्ट अनुसार चाहिँ मेरो सबसे फर्स्टमा इङ्ग्लिसको भएको थियो। इङ्ग्लिसको चाहिँ मेरो 90 आएको छ 100मा। अनि मेरो त्यसको बादमा साइन्सको छ, साइन्सको चाहिँ मेरो 85 आएको छ। अनि साइन्सको बादमा थियो सोसियल साइन्स, त्यसमा मेरो 97 आएको छ। अनि त्यसको बादमा छ म्याथ, त्यसमा मेरो 93। अनि लास्टमा चाहिँ हाम्रो ल्याङ्ग्वेज थियो, लेप्चा ल्याङ्ग्वेज, त्यसमा चाहिँ 96 आएको छ।
सो तपाईँलाई यसरी हामीले भन्नुपर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ कसरी चाहिँ यो सबै इक्जामिनेसनको लागि चाहिँ प्रिपेयर गर्नु हुँदै थियो? स्ट्राटेजी के के थियो? कति कति घन्टा पढ्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, केही टिप्सहरू हामीलाई?
त्यस्तो टिप्स त छैन, तर पनि अब हाम्रो उता स्कुलमा चाहिँ एउटा के छ, पहिल्यैदेखिको चल्दै आएको, हामी बिहान 4 बजी उठेर चाहिँ पढ्नुपर्ने हुन्छ। बेलुका अब खाना 7 बजी या 8 बजी हुन्छ, तर 9 बजीसम्म चाहिँ फ्री हो हामी, त्यहाँदेखिको हामी सुत्नुपर्ने हुन्छ। अलमोस्ट हामी अब 12-13 घन्टा त पढ्नै पर्छ, तर त्यसमा अब त्यत्रो बेसी त पढ्दैन हामी, अब बाहिर जान्छ घरि के गर्नु जान्छ, त्यसमा 10 घन्टा चाहिँ लाग्छ अब हामीलाई। अब हामीले इक्जामको टाइममा चाहिँ एकदम रेगुलस पाराले पढ्यो। अब त्यहाँ क्लासरुममा गयो, अब सर्ट गर्नु हो भने बाहिर निक्ल्यो, खाना खानु भने त्यहाँदेखि फेरि गइहाल्यो माथि नै। अब सुत्नु मन लाग्यो भने पनि क्लासरुममै सुत्यो, त्यस्तो खालके अब कति 5-6 मिनटको न्यापहरू लिएर।
सो तपाईँलाई यसरी पढ्दै गर्दाखेरि बिचमा डिस्ट्र्याक्सन्सहरू त आउँछ नि, तपाईँले त्यो डिस्ट्र्याक्सन्सहरूलाई चाहिँ कसरी ओभरकम गर्नुहुन्थ्यो?
अब डिस्ट्र्याक्सन्स त सबैलाई नै हुन्छ होइन, तर मैले चाहिँ अब बेसी भन्दाखेरिको पनि डिस्ट्र्याक्सन भइहाले पनि मलाई थाहा भइहाल्थ्यो क्या, म यति कहाँ अब जाँदैछु, मेरो त यो बोर्ड इक्जाम त अब मेरो एकपल्ट मात्रै हुने हो नि त। अब त्यसमा मैले राम्रो गर्ने बेलामा म यस्तो अब डिस्टर्ब भएर हुँदैन, अब त्यो म ठिकै फेरि फर्किहाल्थेँ, अब त्यो कहाँ म लस्ट भइरहेको छु भने पनि।
तपाईँ सानोबाट नै यत्तिकै ज्ञानी हो?
ज्ञानी भन्नु त मिलेन, तर पनि अब मैले सानोदेखि राम्रै गर्दै आएको हो।
सुन्नमा आएको छ तपाईँ फर्स्ट फर्स्ट हुँदै आउनुहुन्थ्यो अरे। सो तपाईँ स्टार्टिङ प्राइमेरी सेसनहरू चाहिँ कहाँबाट गर्नुभयो?
मेरो पहिलाको स्कुल चाहिँ मैले सेन्ट मरिस सुरुकबाट गरेको।
सो त्यहाँ त्यस पश्चात तपाईँ मायाल्याङ एकाडेमीमा जानुभएको हो। सो वर्षको सुरुवातदेखि नै तपाईँले प्रिपेयर गर्नु हुँदै थियो कि इक्जामको टाइममा मात्रै प्रिपेयर गर्नुभयो?
अब वर्षको सुरुवातदेखि त होइन, त्यस्तो वर्षको सुरुवातमा त्यस्तो सिरियस थिएन हामी। अब त्यहाँनिर कहाँ उता स्कुलमा प्रोग्रामहरू भइबस्छ, गेस्टहरू आइबस्नुहुन्छ, सो त्यस्तो डिस्टर्ब भइबस्छ पुरा। अब त्यो हामीले पढ्छु भन्दा पनि अब त्यस्तो पढ्नु त पाउँछ, तर डिस्टर्ब भइबस्छ। तर पछाडि बादमा अब जब इक्जामको समय आउँदै गयो त्यति बेला अब आफूलाई हुँदो रहेछ, अब चाहिँ मेरो टाइम आयो भनेर त्यति बेला चाहिँ अलिक सिरियस भएको चाहिँ त्यति बेला हो।
तपाईँलाई फ्युचरको बारेमा सोध्नु पर्दाखेरि केही एम्बिसन्सहरू अथवा फ्युचरमा के सोच्नु भएको छ?
फ्युचरमा मैले त्यस्तो केही त सोचेको छैन, तर म पढ्नु चाहिँ छोड्दिनँ भनेको अब पढेर के हुन्छ म त्यो हेर्नुपर्छ।
सो तपाईँको माया ल्याङ एकाडेमीको टिचर्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म मेरो मायाल्याङको टिचर्सहरूलाई त अब मेरो हृदयबाट नै धन्यवाद हो, किनकि उनीहरूको अब सपोर्ट, उनीहरूको त्यो इन्करेजमेन्टले गर्दा मात्रै त अब हामी यतिको भयो होइन। सबैले मिहिनेत गर्नु सक्यो, सबैले एउटा फोकसमा रहन सक्यो। उनीहरूको त्यो अब हामी त्यहाँनिर रेसिडेन्सियल स्कुल हो होइन, सबैजना साथमा सर टिचर्सहरू हामी नसुतिन्जेलसम्म नसुत्ने, हामी उठेपछि पनि उठिहाल्ने 4 बजी नै, त्यस्तो खालके। अब उनीहरूले कोही बेला हामीलाई अब फोनको जरुरत हुन्छ नि त स्टडीमा पनि, अन्त उनीहरूकै फोन प्रोभाइड गर्नुहुन्थ्यो हामीलाई होइन। अब यति धेरै अब बुझ्ने हाम्रो उता टिचर्सहरू त्यस्तो त मैले कहीँ पनि देखेको थिएन होइन। अब अरू आफ्नो घरको कुराहरू पनि सेयर गर्नु पाउने आफ्नो टिचर्ससँग, सबै बुझिदिनुहुन्थ्यो, सबै अब एकदमै सपोर्टिभ छ हाम्रो उता चाहिँ। अब त्यहाँनिर हामीले चाहिँ अब प्रायः जस्तो उता सेल्फ स्टडी मात्रै गर्छ होइन, तर हामीले अब हाम्रो डाउट भएको बेलामा चाहिँ हामीले आफ्नो टिचर्सकोमा गएर सोध्छ, एकदमै मजाले बुझाउनुहुन्छ होइन। अब त्यो उनीहरूको त्यो गाइडेन्सले गर्दा मात्रै चाहिँ हामी यति साह्रो अब हामीले यो इक्जाम पास गर्न सक्यौँ भनौँ न, त्यतिकै हो। सबैलाई धन्यवाद भन्न चाहन्छु। अन्त मेरो फ्यामिलीलाई पनि मस्त, मेरो आपा आमा, दिदीहरू, दाजु सबैजनाले मलाई यति धेरै अब सपोर्ट होइन, जति मलाई सामानहरू चाहिएको बेलामा प्रोभाइड गरिदिइहाल्ने, त्यो नमानिकन होइन। बेसी मात्रामा त मेरो दिदीहरू अब बाहिर छ, बाहिर अब त्यस्तो ठुलो काम त होइन तर काम त गर्दैछ, उनीहरूले यति धेरै सपोर्ट गर्यो होइन मलाई, उता सामानहरू चाहिएको बेलामा लिएर आइदिने। अन्त मलाई अब इक्जामको बेलामा मलाई अलिक साह्रो पर्दै थियो, मैले घरमा फोन गरेर पनि भनेँ, तर उनीहरूले मलाई भन्नुभयो अब त्यस्तो मार्क्सको जरुरी छैन, अब तिमीले राम्रो गर्यो भने त्यतिमै बेस्ट हो, अब तिमीले पास चाहिँ गर्नु पर्यो भनेर भन्नुभएको थियो। अनि त्यति नै हो, मलाई यति यति धेरै अब उयो सपोर्ट होइन मायाले अन्त मलाई एन्करेज गरेकोमा चाहिँ धन्यवाद।
सो तपाईँलाई पनि स्वागत छ हालखबर 15मा। नानीको यो अचिभमेन्ट देखेर तपाईँ कतिको खुसी हुनुहुन्छ?
होइन, अब यस्तो नानीले यतिको उयो गरेर चाहिँ म अब खुसी नै छु है। अब सानोबाट अब नानीले पनि स्कुलको लागि एउटा कुनै कोसिस उसले पनि गर्नुभयो है, त्यसमा अब खुसी नै छु म पनि।
परिवारमा कतिजना नानीहरू छ त?
परिवारमा मेरो जम्मा अहिले 5जना हो। 5जनामा अब सबभन्दा सानो छोरी नै हो र पनि अब उसले पनि जस्तो सङ्घर्ष गरे हामीले पनि अब त्यतिकै कोसिस जारी राख्यौँ है, अझै पनि अब जारी नै छ कोसिस है।
सो तपाईँहरूले नानीहरूलाई चाहिँ कसरी पढाउनु हुँदैछ, सङ्घर्षहरू के के लिनुभयो अहिलेसम्म?
अब सङ्घर्ष त के गर्नु र, अब निकै नै पर्यो है। अब सानोमा अब हाम्रोमा कुनै एउटा गभर्मेन्ट जब अब नोकर चाकर कुनै छैन, हामी मतलब खेतीपाती गरेर अब कुनै यसो ठेकाबिका काम गरेर चाहिँ अब नानीहरूको पढाइमा अघि नै बढाइराखेका छौँ है।
सो अब नानीको भविष्यको फ्युचरहरू हेर्दाखेरि तपाईँले के कसो प्लान गर्नुभएको छ आप्पाको भूमिका निभाउँदा?
हजुर, अब त्यो पनि हामी जारी नै छ। यसमा अब कस्तो हो भने अब नानीहरूको पनि चोइस हुन्छ है, म यस्तो पास भएँ, म कसरी अब कुन चाहिँ स्कुल पढौँ, अझै अलिक राम्रो स्कुल पढौँ भन्ने त्यो पनि मेरो सोचाइ छ। हजुर,
सो कुन चाहिँ स्कुल चाहिँ तपाईँले सोच्नु भएको छ अब उसको लागि?
सोच्नु त अब सोचाइ छ र पनि अब यस्तो जे भए पनि फाउन्डेसन भयो हाम्रो मायाल्याङ एकाडेमी स्कुलबाट नै अब फाउन्डेसन पायौँ र अब हेरौँ नानीहरूको पनि एउटा सोच के हुन्छ, त्यसमा अब बादमा अब हामी मिलाउने प्रयासमा नै छौँ है।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।